साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल असोज महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर जुटेका छौँ। यदि तपाईँ हरेक महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट युवामञ्च लोकसेवा वा तलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। पहिलो प्रसङ्ग छ नेपालको प्रथम टेस्ट ट्युब बेबीको बारेमा। काठमाडौँको चावल स्थित ओम अस्पताल तथा रिसर्च सेन्टरमा, पहिलो चाहिँ ओम अस्पताल याद गरौँ, रिसर्च सेन्टरमा स्थापित टेस्ट ट्युब भनेको इनभेक्टर फर्टिलाइजेसन प्रविधि आईभीएफ केन्द्रमा 2061 फागुन 20, यो पनि याद गरौँ, मा पहिलो पटक टेस्ट ट्युब शिशुको जन्म भएको हो। डाक्टर भोला रिजालको नेतृत्वमा, यो नाम पनि याद गरौँ, डाक्टर भोला रिजालको नेतृत्वमा संलग्न 7 सदस्यीय चिकित्सक टोलीबाट फागुन 20 गते बिहान शल्यक्रियाबाट टेस्ट ट्युब शिशुको जन्म भएको हो। उक्त टेस्ट ट्युब बेबीको नाम ओम मणि राखिएको छ। ओम मणि तामाङ हुन् उनी। भोजपुरका सन्ध्या तामाङ र राजेन्द्र तामाङ नेपालको प्रथम टेस्ट ट्युब शिशुलाई जन्म दिने आमा बुबा बनेका छन्। खास गरी यो प्रविधिमा महिला र पुरुषको शरीरबाट डिम्ब तथा शुक्रकीटलाई निकालेर टेस्ट ट्युबमा गर्भदान गराई 48 घण्टापछि त्यसलाई महिलाको गर्भाशयमा राखी हुर्काउने गरिन्छ। चिकित्सा जगतमा कठिन प्रविधिलाई पहिलो पटक 2061 असार 26 मा ओम अस्पताल तथा रिसर्च सेन्टरले भित्र्याएको थियो। बेलायतका चिकित्सक द्वय डाक्टर रबर्ट एडवर्ड तथा डाक्टर प्याट्रिक स्टेकटोकको प्रयत्नबाट विश्वमा पहिलो test tube baby Louis Brown, विश्वको पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म सन् 1978 जुलाई 25 मा भएको थियो भनेर अब यहाँनिर हामीले हेर्छौँ। खास गरी नेपालमा कहिले टेस्ट ट्युब बेबीको जन्म भयो? 2061 फागुन 20 गते। कहाँ? ओम अस्पतालमा। कसको नेतृत्वमा? डाक्टर भोला रिजालको नेतृत्वमा। र बच्चाको नाम के थियो भन्दा ओम मणि तामाङ थियो। यति त जान्यौँ। त्यस्तै विश्वमा चाहिँ लुइस ब्राउन हुन् पहिलो टेस्ट ट्युब बेबी भने उनको जन्म 1978 जुलाई 25 मा भएको थियो। यो स्लाइडमा सुरुमा नेपालका प्रथम टेस्ट ट्युब बेबीको बारेमा अध्ययन यति नै। अब त्यसै गरी एटिएम मेसिनको बारेमा हेरौँ। एटिएम मेसिनको सुरुवात सन् 1967 देखि भएको हो, यो पनि जान्न पर्यो। सन् 1967 एटिएम मेसिनको आविष्कार गर्ने चाहिँ जोन सेफर्ड बारोनले गरेका हुन्। भनेको जोन सेफर्ड बारोन चाहिँ एटिएम मेसिनका जन्मदाता वा आविष्कारक हुन्। बेलायतको लन्डन स्थित एक बैंकमा पहिलो पटक 1967 मा यो मेसिन प्रयोगमा ल्याइएको हो। 1967 त भइसक्यो स्थापना, अघि हामीले हेरिसक्यौँ। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको छ। भइहाल्यो, अहिले 4 अङ्कको पिन छ। सुरुमा चाहिँ होल इन the wall यसको नाम रहेको थियो। ओके, नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले एटिएम को प्रयोग ल्याएको थियो, एटिएम प्रयोगमा ल्याएको थियो हिमालयन ब्याङ्क। भनेपछि हामीले यहाँ के याद गर्छौँ? एटिएम मेसिनको सुरुवात 1967 देखि भएको हो। यो यसका संस्थापक वा यसका जन्मदाता वा आविष्कारक भनेको जोन सेफर्ड बारोन हुन्। त्यस्तै गरी सुरुमा चाहिँ बेलायतमा यो सुरु भएको थियो र नेपालमा चाहिँ पहिलो पटक हिमालयन ब्याङ्कले एटिएम को प्रयोग सुरुमा ल्याएको थियो। अब त्यसै गरी अर्को प्रसङ्ग हेरौँ, नागरिक बडापत्र भनेर। सेवाग्राहीको सर्वोपरि हितका लागि नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका प्रधानमन्त्री जोन मेजर हुन्। हामीलाई थाहा छँदैछ जोन मेजर नागरिक बडापत्रका प्रयोगकर्ता वा अवधारणा ल्याउने। सुरुमा विश्वमा नागरिक बडापत्रको सुरुवात 1991 को जुलाई 22 मा बेलायतबाट भएको हो। यो हामीलाई पनि थाहा छ। 1991 जुलाई 22 धेरै साथीहरूलाई जानकारी छँदैछ। जोन मेजर। नेपालमा नागरिक बडापत्रको प्रयोग विक्रम सम्वत 2056 देखि सुरु भएको हो, यो पनि थाहा छ। र त्यसै गरी नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2070 को वैशाख 2 देखि भएको हो भनेर अब नागरिक बडापत्रमा हामीले जान्नुपर्ने चिजहरू जोन मेजरले यसको अवधारणाले ल्याएका, बेलायतमा सुरु भएको 1991 जुलाई 22 मा, नेपालमा सुरु भएको विक्रम सम्वत 2056 सालदेखि र क्षतिपूर्ति सहितको नागरिक बडापत्र सुरुवात 2070 को वैशाख 2 गतेदेखि। अब अर्को प्रसङ्ग हेरौँ, महासागरमाथि निर्मित सबैभन्दा लामो पुल भनेर।
महासागरमाथि निर्मित सबैभन्दा लामो पुल हङकङ जुहाउ मकाउ पुल हो। हङकङ झुहाई मकाउ पुल। यो पुल 55 किलोमिटर लामो रहेको छ र पुल सन् 2016 को अक्टोबर 24 देखि सञ्चालनमा आएको हो। समुद्रमाथिको सबैभन्दा लामो पुल। अब जानिराखौँ भनेर केही प्रसङ्गहरू बुँदागत रूपमा छन्, यो फटाफट हेरौँ। सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि रणनीति विक्रम सम्वत 2074 पुस 28 मा सार्वजनिक गरेको हो। 2074 को पुस 28 मा। त्यस्तै गरी दोस्रो प्रसङ्ग, सरकारद्वारा पूर्वाधार सहितका सहर विकास गर्ने उद्देश्यले सञ्चालनमा ल्याउन तयार गरिएको कार्यक्रम एकीकृत सहरी विकास योजना हो। त्यस्तै गरी चन्दननाथ बाबाको तपोभूमि जुम्ला हो भने कौशिक ऋषिको तपोभूमि सुनसरीको चतरा हो। चन्दननाथको तपोभूमि जुम्ला धेरैलाई थाहा छ भने कौशिक ऋषिको चाहिँ तपोभूमि सुनसरीको चतरा हो। नेपालबाट सबैभन्दा नजिकको महासागर हिन्द महासागर हो, थाहा छ हामीलाई धेरै साथीहरूलाई। त्यस्तै अर्को प्रसङ्ग, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रका रूपमा विकास भएको बस्तीलाई द्रङ्ग भनिन्थ्यो। यो पनि पढेको सुनेकै प्रसङ्ग हो। अर्को प्रसङ्ग हेरौँ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना विक्रम सम्वत 2039 मङ्सिर 20 मा भएको थियो। 2039 मङ्सिर 20, यो याद गरौँ। त्यसैगरी वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभावलाई क्रेडिट क्रन्च भनिन्छ। ओके, त्यसैगरी अर्को बुँदा हेरौँ, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजया लक्ष्मी पण्डित हुन्। उनी 1953 मा भएकी थिइन्, विक्रम सन् 1953 मा। ओके, त्यसैगरी अर्को प्रसङ्ग हेरौँ, सार्वजनिक यातायात निशुल्क गर्ने विश्वकै पहिलो राष्ट्र लक्जेमबर्ग हो। त्यस्तै अर्को प्रसङ्ग, होमियोप्याथिक चिकित्सा पद्धतिका आविष्कारक जर्मनीका डाक्टर क्रिस्चियन फ्रेडरिक स्यामुअल हनिम्यान हुन्। एलोपेथिक नभएर होमियोप्याथिक चिकित्सा पद्धतिका आविष्कारक चाहिँ। त्यस्तै गरी हिम चितुवालाई सन् 2017 सेप्टेम्बरमा लोपोन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरका रूपमा वर्गीकरण गरिएको हो। त्यस्तै गरी अर्को बुँदा हेरौँ, बाबुराम आचार्यलाई इतिहास शिरोमणि भनी चिनिन्छ। बाबुराम आचार्य इतिहास शिरोमणि, कवि शिरोमणि भनी लेखनाथ पौडेललाई चिनिन्छ, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ, वाद्य शिरोमणि भनी उस्ताद गणेशलाल एवं विद्वत्त शिरोमणि भनी हेमराज पण्डित तथा सोमनाथ सिग्देललाई चिनिन्छ भनेर यहाँनिर इतिहास शिरोमणि बाबुराम आचार्य, कवि शिरोमणि लेखनाथ पौडेल, सङ्गीत शिरोमणि यज्ञराज शर्मा, वाद्य शिरोमणि उस्ताद गणेशलाल एवं विद्वत्त शिरोमणि भनेर हेमराज पण्डित र सोमनाथ सिग्देललाई चिनिन्छ। अब त्यसै गरी अर्को मुद्दा हेरौँ, बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई बाउन्स चेक भनिन्छ। त्यसै गरी अर्को मुद्दा हेरौँ, कुलेखानी तेस्रो जलविद्युत आयोजनाबाट विक्रम सम्वत 2076 असोज 15 मा विद्युत उत्पादन सुरु भएको हो। मकवानपुरको भीमफेदी गाउँपालिका सानुटारमा 2009 देखि निर्माण सुरु गरिएको आयोजनाले असोज 15 बाट उत्पादन सुरु गरेको हो। त्यस्तै गरी अर्को बुँदा, इन्डो पेसिफिक अन्तर्गत अमेरिका, जापान, अस्ट्रेलिया र भारतलाई क्वाड पनि भनी चिनिन्छ, चारवटा QUAD quad भन्छ। त्यसै गरी अर्को हेरौँ, हालको मलेसियालाई पहिले मलाया नामले पनि चिनिन्थ्यो। अर्को बुँदा, बुढानीलकण्ठ शिवपुरी पहाडको फेदमा अवस्थित रहेको छ। अर्को बुँदा हेरौँ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई बुचो भनिन्छ। अब अर्को प्रसङ्ग हेरौँ यहाँनिर, मालदिप्स राष्ट्रमण्डलमा पुनः प्रवेश भनेर। दक्षिण एसियाली मुलुक मालदिप्स राष्ट्रमण्डलमा सन् 2020 को फेब्रुअरीमा पुनः प्रवेश गरेको हो। मालदिप्सले करिब 3 वर्ष अघि मानवाधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 को डिसेम्बरमा अनुरोध गरेको थियो। मानवाधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि मालदिप्स राष्ट्रमण्डलबाट अलग भएको थियो। अब अर्को प्रसङ्ग हेरौँ, सियासेन समूह भनेर। यो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको केन्द्रीय ब्याङ्कका गभर्नरहरूको सङ्गठन हो। यसको स्थापना सन् 1981 मा भएको थियो। यस सङ्गठनमा Nepal, Indonesia, Malaysia, Korea, Myanmar, Philippines, Sri Lanka, Singapore, Thailand र ताइवान गरी 10वटा राष्ट्रका केन्द्रीय ब्याङ्कहरू सदस्य रहेका छन्।
यो संगठनले सदस्य राष्ट्रका केन्द्रीय बैंकका कर्मचारीलाई मुद्रा बैंकिङ, शोधनान्तर स्थिति, बैंक निरीक्षण, विदेशी मुद्रा व्यवस्थापन आदि विषयमा तालिम दिने र ती विषयमा क्षेत्रीय स्तरको अनुसन्धान गर्ने कार्य गर्छन्। यसको मुख्य कार्यालय मलेसियाको कोलालम्पुरमा रहेको छ। अब त्यसैगरी अर्को हेरौँ तिलौराकोटको बारेमा। हाल कपिलवस्तु जिल्लामा पर्ने तिलौराकोटलाई प्राचीनमा कपिलवस्तु पनि भनिन्थ्यो या प्राचीन कपिलवस्तु पनि भनिन्थ्यो। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियाबाट 2 किलोमिटर उत्तरमा पर्ने तिलौराकोटमा शाक्यहरूको प्राचीन राजधानी रहेको थियो। यस ठाउँमा राजा शुद्धोदनको दरबार रहेको थियो, जसलाई भगवान गौतम बुद्धले त्याग गरेर बुद्धत्व प्राप्तका लागि हिँडेका थिए। यस क्षेत्रको उत्खननबाट तामाको मुद्रा, मौर्यकालीन सिक्काहरू, हात हतियार तथा दरबारका भग्नावशेषहरू, जनावरका प्रतिमाहरू, माला आदि पुरातात्विक महत्त्वका सरसामान प्राप्त भएका छन्। यो ठाउँ ऐतिहासिक तथा पुरातात्विक दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको छ। अब अर्को हेरौँ टेलिप्रम्प्टर भनेर के हो यो टेलिप्रम्प्टर, यहाँनिर हेरौँ। टेलिप्रम्प्टर भनेको सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुति सहजताका साथ पुर्याउने प्रविधि हो। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार एक वा दुईवटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैनन्, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वस्फूर्त रूपमा व्यक्त गर्न सकिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2075 जेठ 16 मा राजधानीमा आयोजित एक सार्वजनिक कार्यक्रममा पहिलो पटक यो प्रविधिको प्रयोग गरिएको हो। अब अर्को प्रसङ्ग हेरौँ, मन्ट्रियल महासन्धिमा नेपाल भनेर। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट विक्रम सम्वत 2075 भदौ 7 मा पारित गरिएको हो। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको हो। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओमा दर्ता गराएको 60 दिनपछि लागू हुने व्यवस्था अनुसार यो महासन्धि कार्यान्वयनमा आइसकेको छ। यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बीमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुले ज्यानमा क्षति भए पनि करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको छ। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका थिए। सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिप्स पक्ष राष्ट्रका रूपमा रहिसकेका छन्। अब आजको अन्तिम प्रसङ्ग हेरौँ, कसको पदावधि कति हुन्छ भनेर। मुख्य सचिवको पदावधि 3 वर्ष, सार्क महासचिवको पदावधि 3 वर्ष, सार्क निर्देशक 3 वर्ष, आसियानका महासचिव 3 वर्ष, न्याय परिषदको सदस्यको 4 वर्ष, नेपालको राष्ट्रपतिको 5 वर्ष, उपराष्ट्रपतिको पदावधि 5 वर्ष, नेपाल राष्ट्र बैंकका गभर्नरको 5 वर्ष, नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर 5 वर्ष, प्रदेश प्रमुख 5 वर्ष, गाउँपालिका अध्यक्ष उपाध्यक्ष 5 वर्ष, नगरपालिका प्रमुख उपप्रमुख 5 वर्ष, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखको पनि 5 वर्ष हुन्छ भने प्रधान न्यायाधीशको 6 वर्ष कार्यकाल रहन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।